नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले शिक्षकहरूका माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। शनिबार थाइल्यान्डको औपचारिक भ्रमण सकेर स्वदेश फर्केका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै शिक्षकहरूका माग सम्बोधन गर्न आफू प्रतिबद्ध रहेको बताए। पहिलेका सरकारले जति आन्दोलन गरे पनि नसुनेको दावी गर्दै ओलीले अहिलेको सरकारले शिक्षकका माग पूरा गर्ने जिकिर गरे। उनले सरकार शिक्षक विरोधी नभएको र शिक्षकहरू पनि सरकार विरोधी नभएको उल्लेख गर्दै मागहरू परस्परमा बसेर छलफलबाट टुङ्ग्याइने बताए।
यसपल्ट सगरमाथा संवादमा मोदीजी आउन भ्याउनुहुन्न, यसकारण कि उहाँको पहिले नै त्यसै बेला युरोप जाने कार्यक्रम तय भइसकेको रहेछ र त्यो कार्यक्रमहरू उता सेट भइसकेको हुँदाखेरि उहाँले त्यसलाई बदल्न सक्ने अवस्था नभएको, त्यसकारण उहाँ यहाँ आउन सक्नुहुन्न। तर भारतको राम्रै स्तरबाट प्रतिनिधित्व हुन्छ त्यसमा।
प्रधानमन्त्री ओलीले काठमाडौँमा आएर प्रदर्शनको दुःख नगर्न शिक्षकहरूसँग आग्रह गर्दै सरकारले माग पूरा गर्ने प्रतिबद्धता जनाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भैरवा लगिएको छ। शुक्रबार राति आफ्नै निवास काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई आज बिहान भैरवा लगिएको हो। यति एयरलाइन्सको विमान मार्फत भैरवा लगेर जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। आज र भोलि सार्वजनिक बिदा परेकाले उनलाई सोमबार मात्र रूपन्देही जिल्ला अदालतमा उपस्थित गराइने भएको छ। शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उनलाई सहकारीको रकम ठगेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीले सो आदेश गरेका हुन्। जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड धरौटीमा छाड्ने आदेश बदर गरेको हो। उच्च अदालतको आदेशसँगै शुक्रबार राति लामिछाने पक्राउ परेका थिए। बुटवलको सुप्रिम सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटी रकम मागेको आदेशमा चित्त नबुझाएर लामिछानेले उच्च अदालतमा निवेदन दिएका थिए। नेपाल बार एसोसिएसनको केन्द्रीय कार्य समितिको निर्वाचन सकिएको छ। शनिबार बिहानबाटै बसेको निर्वाचन सुरु भएको हो। एसोसिएसनको 27औं केन्द्रीय कार्य समितिको अध्यक्षमा यसपटक 5 जनाको उम्मेदवारी रहेको छ। बारको नयाँ नेतृत्वका लागि अध्यक्षमा बृहत लोकतान्त्रिक, प्रगतिशील, पेसागत, राष्ट्रवादी एवं समावेशी कानुन व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता प्राध्यापक विजय प्रसाद मिश्र र व्यावसायिक कानुन व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठबीच प्रतिस्पर्धा भएको छ। अध्यक्षमा अन्य 3 स्वतन्त्र उम्मेदवारी समेत परेको छ। राष्ट्रिय मानव अधिकार आयोगले चैत्र 15 गते काठमाडौँको तीनकुने लगायत ठाउँमा भएका घटनाको छानबिन भइरहेको जनाएको छ। आयोगले विभिन्न टोली बनाई घटना घटेका क्षेत्रको अनुगमन गरी तत्काल प्राप्त भएको जानकारीका आधारमा यसअघि आफ्नो प्रारम्भिक धारणा समेत सार्वजनिक गरिसकेको उल्लेख गरेको छ। तीनकुने घटनाका सन्दर्भमा मानव अधिकारको अवस्था र आयोगको भूमिका सन्दर्भमा सामाजिक सञ्जाल र केही सञ्चार माध्यममा आएका टीका टिप्पणीप्रति आयोगको ध्यानाकर्षण भएको प्रवक्ता टीकाराम पोखरेलले बताए। घटना घटेका दिन र त्यसपछि पनि आयोगले क्षति र मानव अधिकार उल्लङ्घनका विषयलाई लिएर थप उजुरी र ज्ञापन पत्र समेत लिएको जनाएको छ। घटनाको गम्भीरता र उजुरी समेतलाई मध्यनजर गरी आयोगले घटना भएकै दिनदेखि अनुसन्धान टोली परिचालन गरी छानबिन र अनुसन्धान गरिरहेको प्रवक्ता पोखरेलको भनाइ छ। आयोगका सदस्य मनोज दुवाडी सम्मिलित टोलीले नजरबन्दमा राखिएका भनिएका संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीलाई हिजो भेट गरेको थियो। विद्यालय शिक्षा ऐन माग्दै बुधबारदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका सामुदायिक विद्यालयका शिक्षकले ऐन नआएपछि मात्रै सरकारसँग वार्तामा बस्ने अडान लिएका छन्। सोही कारण उनीहरू शुक्रबार सरकारले बोलाएको बैठकमा सहभागी भएनन्। आश्वासन मात्रै दिन सरकारले बोलाएको भन्दै बैठकमा शिक्षक महासंघले प्रतिनिधि पठाएको छैन। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह, शिक्षा मन्त्री विद्या भट्टराई लगायत सांसद र दलका प्रमुख सचेतक सहितको उपस्थितिमा बैठक बस्न शिक्षकहरूलाई आह्वान गरिएको हो। तर शिक्षकहरूको यसअघि भएको सहमति अनुसार शिक्षा ऐन आउनु पर्नेमा जोड दिएका छन्। बुधबार यता हरेक दिन शिक्षकहरू बिहान 11 बजेदेखि 4 बजेसम्म माइतीघर क्षेत्रमा आन्दोलनरत छन्। आन्दोलनमा देशैभरका 40,000 हाराहारी शिक्षक सहभागी रहेको महासंघको दावी छ। माग सम्बोधन नभएसम्म नयाँ शैक्षिक सत्रको पठन पाठन सुरु नगर्ने र एसईका उत्तर पुस्तिका परीक्षण नगर्ने शिक्षकहरूको अडान छ। सरकारले 2080 साल असोज 5 गते शिक्षक महासंघसँग सम्झौता गरेको थियो। केही दिनदेखि बढेको वायु प्रदूषणका कारण काठमाडौँ उपत्यकाका बासिन्दा रुगाखोकी, घाँटी खसखसाउने, आँखा पोल्ने र श्वास प्रश्वासजन्य समस्या लिएर अस्पताल पुग्न थालेका छन्। संयुक्त राष्ट्रसङ्घको वातावरण सम्बन्धी निकाय युएनइपीका अनुसार विश्वव्यापी समस्या निम्त्याइएको वायु प्रदूषणका कारण विश्वमा हरेक वर्ष 70 लाख मानिसको मृत्यु हुने गरेको छ। काठमाडौँमा वायु प्रदूषणकै कारण मानिसको मृत्यु भएको घटना सार्वजनिक नभएको भए पनि यति बेला वायु प्रदूषणसँग सम्बन्धित समस्या लिएर अस्पतालहरूमा जाने बिरामीको संख्या बढेको छ। विगत केही दिनदेखि आँखा, नाक, कान, घाँटी तथा श्वास प्रश्वाससँग सम्बन्धित समस्या लिएर अस्पताल आउने बिरामीको चाप बढेको चिकित्सकहरूले बताएका छन्।
पहिला हाम्रो वायु स्वच्छ थियो, अहिले घना बस्ती, डढेलो, सवारी साधनको अत्यधिक चाप, घना बस्ती, यी यावत कारणले गर्दाखेरि हाम्रो वायुहरू दिन दिन प्रतिदिन प्रदूषित हुँदै गइरहेको छ। बिरामीहरूमा चाहिँ श्वास प्रश्वास समस्या लिएर बढी आएका छन्। सँगसँगै आँखाका समस्याहरू, छालाका समस्याहरू, नाक कान घाँटी खसखसाउने, चिलाउने, एलर्जीको समस्याहरू, आँखा पोल्ने, आँखाबाट आँसुहरू आउने, आँखा पाक्ने, यस्ता समस्याहरू विशेष गरेर हाम्रो छातीको सम्बन्धी रोगहरू अलिक बढी नै हामीले भेट्ने गरेका छौँ।
वायु प्रदूषणले खतराको तह पार गरेकाले सजगता अपनाउन चिकित्सकहरूले आग्रह गरेका छन्। युक्रेनी सहर क्रिभी रिहमा भएको रुसी मिसाइल आक्रमणमा परी बालबालिका सहित 18 जनाको ज्यान गएको छ। मध्य युक्रेनी सहर क्रिभी रिहमा रुसी क्षेप्यास्त्र आक्रमणमा कम्तीमा 18 जनाको ज्यान गएको र केही नागरिक घाइते भएको युक्रेनी अधिकारीहरूलाई उद्धृत गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। किब्री रिह युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको सहर हो। ज्यान गुमाउनेमा 9 जना बालबालिका रहेका छन्। आवासीय क्षेत्रमा मिसाइल आक्रमण भएको युक्रेनले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टिकटक गैर चिनिया कम्पनीलाई बेच्न वा अमेरिकामा प्रतिबन्धित हुने जोखिम लिन थप 75 दिनको म्याद दिने बताएका छन्। आफ्नो प्रशासन टिकटकलाई बचाउने सम्झौतामा धेरै कडा परिश्रम गरिरहेको ट्रम्पले दावी गरेका छन्। साथै उनले टिकटकलाई थप 75 दिनसम्म सञ्चालनमा राख्न कार्यकारी आदेशमा हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 2024 को अप्रिलमा तत्कालीन अमेरिकी राष्ट्रपति जो बाइडेनले बाइट डान्सलाई टिकटक बेच्न 270 दिनको समय दिने कानुनमा हस्ताक्षर गरेका थिए। गएको जनवरी 20मा पदभार ग्रहण गरेका ट्रम्पले टिकटक प्रतिबन्धलाई 75 दिन ढिलाइ गर्न कार्यकारी निर्देशनमा हस्ताक्षर गरेका थिए। नेपाल क्रिकेट संघ क्यानले हङकङमा हुने T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाका लागि 14 जना खेलाडीको नाम सार्वजनिक गरेको छ। श्रृङ्खलाका लागि क्यानले लोकेश बम, साहब आलम र बसिर अहमदलाई लामो समयपछि टोलीमा राखेको जनाएको छ। यस्तै नन्दकुमार झा पहिलो पटक राष्ट्रिय टोलीमा पर्न सफल भएका छन्। क्यानले रोहित पौडेलको कप्तानीमा आसिफ शेख, कुशल भुर्तेल, लाकेश बम, बसिर अहमद, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, ललित राजवंशी, सोमपाल कामी, करण केसी, साहब आलम, नन्दन यादव, रिजन ढकाल र गुलसन झा सहित 14 सदस्यीय टोली घोषणा गरेको छ। यही चैत्र 27 गतेदेखि 31 गतेसम्म हुने श्रृङ्खलामा नेपाल र घरेलु टोली हङकङ सहित कतार र कुवेतले सहभागिता जनाउनेछन्। नेपालले पहिलो दिन कतारसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेल 27 गते कुवेत र तेस्रो खेल 30 गते हङकङसँग खेल्नेछ। लिग चरणमा शीर्ष दुई टोलीले फाइनल खेल खेल्नेछन्। तेस्रो र चौथो स्थानमा रहने टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।